किराँत पार्क गाइस, हामी पनि आइपुग्यौँ है। यस्तो छ यहाँको ठाउँ चाहिँ। अब हामी माथि डाँडामा जान्छौँ।
बाटोमा आउँदा कतिको अप्ठ्यारो भयो त, साह्रो गाह्रो कस्तो भयो?
एकदमै बाटो चाहिँ अप्ठ्यारो छ तपाईँहरू।
एक्सिडेन्ट चाहिँ भइएन?
अलिक लडाइँ यताउता चाहिँ केही भएन, मजाले नै आइयो, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ।
बाटो चाहिँ लास्टै अप्ठ्यारो है।
तपाईँहरूले सानो सानो गाडीहरू चाहिँ लिएर नआउनु होला।
अफरोड बाटो कुद्नु पर्ने रहेछ र लास्टै अप्ठ्यारो है।
कम्तीमा पनि 150 220हरू चाहिँ ल्याउनु सक्नुहुन्छ।
220 ल्याएको भए अझै राम्रो हुन्छ।
अलिक सानो सानो गाडी चाहिँ लिएर आउनु नआउनु सक्नुहुन्न,
हामीले 150 ल्याएको भएन, काम दिएन।
गाह्रो भयो यार।
ओ तेरिका, यो के बाटो ल्यायो ल्यायो, यस्तो बाटो त चढ्दैन नि जेम्सी बोराइ, थाहा छ कि छैन? दुईजना त चढ्दैन।
अब हिँड्नु नि पर्छ होला। अब बाटोको हालत यस्तो छ नि।
एकछिन
यता यो तल छेउै छेउ जाँदा हुन्थ्यो त। ए यता माथि माथि जाँदा हुन्छ, भित्तै भित्ता।
यहीँदेखि जाँदा
बाटो यस्तो छ यहाँ चाहिँ। यो माथि
ओ माकुरी,
यो त के हो उकालो, आम्मामामामा, लु यहाँ त निस्कौँ होला।
ओ माकुरी, आउने त होइन त हौ केटा। अब
बस्दै बस्दै जाँदा हुन्छ। यहाँ चाहिँ बस्यौँ। यसो अब भिडियो बनाउनु पऱ्यो नि त। यसलाई के भन्छ, सुरी कि खै के भन्छ होला है यसलाई, यो के छ?
हेर त आम्मो।
आमामा, यो तल के हो नि? हैट, के हो यो त? यसलाई भरे यसो टिकटक हुँदै।
यहाँ त है।
हैट, हल्का फुल्का त्यत्तिकै। किराँत पार्क हिँडेको यार, यस्तो छ तल हुँदै पारी यस्तो छ पुरै पर पनि, यहाँ पर यो पनि छाँगा रहेछ होइन। आमामा, यहाँदेखि त मान्छे झऱ्यो भने त अनि।
लेकमा नकुदौँ भन्दा पनि भनौँ। ओ फेरि
यो त अति उ भयो। किराँत पार्क जानु पनि लास्टै दुःख।
हावापान हो यो जाँचो। लेक आइसक्यो नि, लेक
साह्रै लेक पो आइसक्यो। चिसो भने यस्तो चिसो हुन थाल्यो।
ए पर हेर बाटोको हालत।
कस्तो पो कहिले माछालाई पिकअप लिन्छ कहिले लिँदैन त।
आम्मा।
गाडी।
हेट, हामी पनि किराँत यो पार्कमा आइपुग्यो होइन, तर यो हुस्से लागिरहेको छ, केही देखिँदैन रहेछ वरपर चाहिँ होइन।
पार्क आइपुग्यौँ।
गाडी चाहिँ त्यता पार्क गऱ्यौँ। यहाँदेखि अब यो माथि डाँडातिर हामी उकालो जाँदैछौँ गाइज। यस्तो छ हालत होइन, तल धुलोले खुट्टाको हालत यस्तो बनाइदिइसक्यो है साथीहरू। ल देख्न सक्नुहुन्छ यहाँदेखि यता यस्तो छ। यहाँनिर चाहिँ यहाँ चाहिँ पसल पनि रहेछ होइन, चट्टसँगले झापादेखि आइपुग्नु चाहिँ पुग्यो है। हेर्न पुरै यहाँ तल भने अलैँची पो छ त, अलैँची बारी यता तल भनेदेखि अम्लिसोहरू छ, लेक पुरै लेकको हो क्या। झापादेखि बल्ल बल्ल आइपुग्यो हो गाइज किराँत पार्क। ल हामी पनि आइयो है घुम्दै घुम्दै, तर यता तल भन्दै पो देखिँदैन रहेछ त
भन्दा हाम्रै माथिको त्यो लुडाना ठिक छ होइन केटा?
यार, केही छैन रहेछ त्यति यहाँ भन्दा त बरु।
यहाँ केही रहेन र यता हेर्नु नि खासै रहेन।
ए
यो घुम्नु पाउने घुम्रिन्छ।
ल किराँत पार्क हो गाइज। आज चाहिँ हामी किराँत पार्क आइपुगेको छौँ। साहिल अङ्कल र म बाइकमा आएको, एकदमै लङ बाटो।
झापादेखि 50 किलोमिटर।
झापादेखि हामी बसेदेखि 50 किलोमिटर अलि नभनौँ होला,
त्यस्तै त्यस्तै हो केटा, ढाड दुखेर हैरान म ड्राइभ गरेको।
त्यसो त्यस्तै। हैट,
यता त हैरान छ बाटो।
यता त यसो डाँडामा जाने हो कि क्या। यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँदेखि भ्यू देखाउँ भनेको तपाईँहरूलाई, तर सबै ऊ लागिरहेको रहेछ कुहिरो भन्दा नि हुस्से।
यहाँदेखि देखिँदो रहेछ यहाँदेखि।
त्यहाँदेखि भ्यू देखाउँै भनेको त यहाँ डाँडादेखि।
यहीँ तलदेखि आइयो पो कि अघि।
अघि हामी यही मुनि मुनि आइयो। तल यस्तो छ,
मुनि मुनि यस्तो छ, मुनि बाटो
यहाँदेखि भ्यू हेर्नुहोस्।
कस्तो छ नि जिन्दगी हाम्रो।
यहाँदेखि माथि डाँडा छ एउटा,
म यो त लेख्ने हो, लेख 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 लेख
देख्नु सक्नुहुनेछ।
यता त बन्दै भयो।
देख्नु सक्नुहुन्छ यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। पारिपट्टि देखाउँ भनेको फेरि यो हुस्से लागिरहेछ आज। यस्तो छ यहाँ। ए यो किराँत पार्क डाँडामा आउनु चाहियो। यहाँदेखि माथि डाँडामा जानुपर्ने अझै बाँकी नै छ, तर खै केही देखिँदैन त हौ माथि डाँडामा। किराँत पार्क गाइस, हामी पनि आइपुग्यौँ है। यस्तो छ यहाँको ठाउँ चाहिँ। अब हामी माथि डाँडामा जान्छौँ।
बाटोमा आउँदा कतिको अप्ठ्यारो भयो त, साह्रो गाह्रो कस्तो भयो?
एकदमै बाटो चाहिँ अप्ठ्यारो छ तपाईँहरू, अलिक लडाइँ यताउता चाहिँ केही भएन, मजाले नै आइयो, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ।
एक्सिडेन्ट चाहिँ भइएन? बाटो चाहिँ लास्टै अप्ठ्यारो है,
तपाईँहरूले सानो सानो गाडीहरू चाहिँ लिएर नआउनु होला।
अफरोड बाटो कुद्नुपर्ने रहेछ र लास्टै अप्ठ्यारो है।
कम्तीमा पनि 150 220हरू चाहिँ ल्याउनु सक्नुहुन्छ।
220 ल्याएको भए अझै राम्रो हुन्छ।
अलिक सानो सानो गाडी चाहिँ लिएर आउनु नआउनु सक्नुहुन्न,
हामीले 150 ल्याएको भएन, काम दिएन।
गाह्रो भयो यार। हामी चाहिँ किराँत पार्कमा माथि डाँडातिर पनि जाँदैछौँ होइन। आज चाहिँ हामी पनि घुम्दै घुम्दै आइयो है। तपाईँहरू मात्रै कति आउनुहुन्छ, हामी पनि आइन्छ नि, तर अलिक हुस्से लागिरहेछ र पो त्यति मजाले भ्यूहरू देखाउनु पाइएन त तपाईँहरूलाई। यस्तो छ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। भ्यू हेर्नु होला यहाँको किराँत पार्कको, यस्तो छ है भ्यू। यहाँ डाँडादेखि चाहिँ यस्तो देखिन्छ।
यहाँदेखि चाहिँ ठिक ठिकै देखिँदो रहेछ है। अब जिन्दगी सारा मोटर गाडी।
यता तल यस्तो छ, जङ्गलै जङ्गल, माथि डाँडा।
ल गाइस, त्यही हो। हामी पनि किराँत पार्कको यो डाँडामा आइपुग्यो। यहाँ रहेछ यस्तो होइन, माथि चाहिँ भाइ बहिनीहरू पनि छन् यहाँ माथि, दाईहरू ठुल्ठुलाहरू होइन। यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले पारिपट्टि, यो पारी होइन, पारिपट्टिको भ्यू चाँदी यस्तो छ। फेरि यो खोइ तिनवटा चुला पनि यहाँ तिनवटा ढुङ्गा जस्तो पनि गाडेको छ नि। यहाँ किराँतकै यो झन्डा गाडेको रहेछ होइन एउटा चाहिँ। यहाँ चाहिँ ड्रेस लिम्बूको किराँतको ड्रेस लगाएकोहरू छन् यसो। बाउलीहरू फेरि खोइ त ठोक्दैन नि त। यो कुन ठाउँ हो गाइस? किराँत पार्क डाँडा यो। किराँत पार्क डाँडादेखि देखिएको भ्यू है साथीहरू।
त्यो तँवालो नभएको भए त भेट्थ्यो होला है क्यामेराले।
भेट्थ्यो नि। यस्तो छ, माथि हुस्से लागिरहेको छ पुरै डाँडा हुँदै छ्याप्पै है। चिसो मौसम छ आज, घाम पनि लागेको छैन होइन। यहाँ यस्तो छ गाइस, के को हल्ला गाइस, यस्तो पनि रहेछ होइन। यहाँ चाहिँ यस्तो पनि रहेछ है, यस्तो छ। अन्त यस्तो छ यहाँ चाहिँ गाइस। अनि यता हामी यसरी हिँड्दैछ है, यस्तै छ यहाँनिर ठाउँ। हामी हिँड्दैछौँ, अब घरतिर फर्क्यौँ हामी चाहिँ। अझै त्यति रमाइलो केही छैन रहेछ होइन, त्यही भएर घरतिर फर्किँदैछौँ। फर्किने क्रममा थोरै थोरै भिडियो है गाइस। झन्डा छ यहाँ नेपालको एउटा, यस्तो छ। यो किराँत पार्क भन्ने ठाउँमा चाहिँ तपाईँहरू खासै खासै नआउनु होला, आउने मनै छ भने चाहिँ आउनु होला।
खासै घुम्ने केही रहेन रहेछ।
त्यति रमाइलो खासै केही छैन रहेछ है त। पहिले हो भने चाहिँ हल्का फुल्का फुलसुल फुलेको थियो र ठिकै थियो, अहिले त फुल पनि छैन रहेछ। यस्तै छ ठाउँ।